To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the way, the truth. Jesus, the life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
जब हामी परमेश्वरले गर्नुभएको कामलाई घोषणा गर्छौँ, जब त्यो कुराको निम्ति हामी धन्यवादी हुँदछौँ, तब परमेश्वरले आज हामीलाई आनन्द दिनुहुन्छ। तपाईँ दुखी हुनुहुन्छ, निराशमा हुनुहुन्छ, धन्यवादी जीवन तपाईँले जिउन सुरु गर्नुहोस्। उसले त्यतिकै यो मात्रै भनेको छ, हामी आनन्दले भरेको छ। त आनन्दले किन भरेको छ? जब उनीहरूले घोषणा गर्नु थाल्यो कि परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको कामहरूलाई।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म यो समयमा तपाईँलाई मेरो हृदयबाट स्वागत गर्न चाहन्छु। आज हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले यो नयाँ दिन दिनुभएको छ अनि यो दिन परमेश्वरले हामीलाई दिनुभएको छ। आजको दिन परमेश्वरले सृष्टि गर्नुभएको छ। उहाँको वचनमा उहाँले भन्नुभएको छ आजको दिन चाहिँ परमेश्वरले सृजना भएको हो, यसकारण आज हामी रमाउँदछौँ। आज हाम्रो जीवनमा परमेश्वरले उद्देश्य राखेर आज हामीलाई यो संसारमा पठाउनु भएको छ। म तपाईँलाई बताउनु चाहन्छु, आज हाम्रो जीवन भने जस्तो त सबै हुन्छ भनेर हामी भन्न सक्दैनौँ। कति तपाईँले अहिले नसोचेको कुरा सायद तपाईँको जीवनमा भइरहेको होला। हामीले सोचेको सबै कुरा हामीले भने जस्तो जीवनमा हुँदैन। तर परमेश्वरको वचनदेखि म तपाईँलाई आजको यो समयमा उत्साह दिन चाहन्छु। आज हाम्रो जीवनमा सबै कुरा भनेको जस्तो नभए तापनि, आज हाम्रो जीवन हामीले भने जस्तो नगए तापनि, हाम्रो परिस्थितिहरू हामीले सोचेको भन्दा अलग्गै भए तापनि, आज हाम्रो जीवनमा हामीले गर्नुपर्ने कुरा चाहिँ, तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ, आज हामीले हाम्रो जीवनमा सिक्नुपर्ने एउटा कुरा चाहिँ हामी धन्यवादी सहितको जीवन जिउन आज हामीले सिक्नु पर्दछ। म तपाईँलाई बताउन चाहन्छु, एउटा अनुशासन जस्तो है, जब हामी धन्यवादी जीवन जिउन सुरु गर्दछौँ, एउटा चाहिँ यो चाहिँ एउटा मनोवृत्ति मात्र होइन, तर एउटा अनुशासन तपाईँ र मेरो निम्ति हो। अनि जब हामी धन्यवादी हुँदछौँ, त्यसले चाहिँ आज हामीलाई परमेश्वरको भलाइसँग जोड्दछ। अनि धन्यवादी हुँदा चाहिँ तपाईँलाई म बताउन चाहन्छु, धन्यवादी जीवन तपाईँ र मैले जिउँ भने चाहिँ आज हामीले त्यसद्वारा चाहिँ परमेश्वरले हाम्रो जीवनमा कैयौँ आशिषको ढोकाहरूलाई खोल्न सक्नु हुँदछ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज हामी गनगन गर्न सक्छौँ, त्यो हाम्रो आफ्नो ठाउँमा छ। हामी निरुत्साहित हुन सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। आज हाम्रो जीवनको परिस्थितिले हामी निराशामा नै हामी जिउन सक्छौँ, नकारात्मक भएर हामी जिउन सक्छौँ। तर यदि तपाईँ र मैले धन्यवादी जीवन जिउँ भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यसले हामीलाई फाइदा गर्दछ। यो मैले बताएको होइन, परमेश्वरको वचनले भन्दछ। हो, हाम्रोमा कैयौँ कुराहरू छ, हामीलाई असन्तुष्टि भएको कुराहरू कैयौँ छ, तर पनि परमेश्वरको वचनले आज हामीलाई धन्यवादी जीवन जिउन हामीलाई सिकाउँदछ। अनि परमेश्वरको वचनको सल्लाह चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ, आज परमेश्वरको वचनले दिने सल्लाह चाहिँ तपाईँ र मैले धन्यवादी जीवन जिउनु आवश्यक छ। तपाईँ भन्नुहुन्छ, प्रकाश भाइ है, धन्यवादी हुने मेरोमा कारणहरू छैन है, तर हामीले खोज्ने हो भने हामीले कारण भेटाउन सक्छौँ। एउटा कुराको लागि म धन्यवादी छु किनकि परमेश्वरले मलाई जीवित राख्नुभएको छ यो संसारमा, म सास फेरिरहेको छु। हामीले हेर्ने हो भने आज कतिजना मानिसले आजको दिनलाई देख्नु पाएन, हिजो नै उनीहरूको लागि अन्तिम दिन थियो, तर म परमेश्वरप्रति धन्यवादी छु कि परमेश्वरले आजको यो दिन मलाई दिनुभएको छ, म सास फेरिरहेको छु अनि परमेश्वरलाई म धन्यवाद दिन सक्छु किनकि आजको दिनमा म जीवित छु। कैयौँ कारणहरू आज हामी भेटाउन सक्छौँ अनि धन्यवादी जीवन जिउँदै गर्दा त्यसले आज हामीलाई फाइदा गर्दछ। केही कुरा म परमेश्वरको वचनदेखि म तपाईँलाई बताउँदछु। धन्यवादी जीवनले चाहिँ परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा ल्याउँदछ।
आज हामी परमेश्वरको उपस्थितिलाई है, आओ हामीलाई लाग्छ परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरसँग मेरो सम्बन्ध छैन, परमेश्वरको उपस्थितिलाई म महसुस गर्न सक्दिनँ। तर जसै तपाईँ धन्यवादी जीवन जिउनुहुन्छ नि, त्यसले चाहिँ तपाईँलाई परमेश्वरको उपस्थितिमा तपाईँलाई ल्याउँदा। भजन सङ्ग्रहमा हामी एउटा खण्ड पाउँदछौँ, एउटा भजन पाउँदछौँ। यहाँ यसरी भन्दछ, वो भजन सङ्ग्रह 100 को 4 पदले यसरी भन्दछ कि उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। अब यहाँ परमेश्वरको द्वार, भवनको द्वार भन्ने शब्दहरू हामी यहाँ देख्दछौँ। हामी पुरानो करारमा परमेश्वरले इजरायलीहरूको निम्ति उहाँले आज्ञा गर्नुभयो, उनीहरूले परमेश्वरको निम्ति भवन बनाएको थियो, मन्दिर थियो। अनि त्यो मन्दिरमा चाहिँ उनीहरू परमेश्वरलाई आराधना गर्नलाई जाँदथ्यो। तर परमेश्वरको वचनमा यहाँ भन्दा जब हामी परमेश्वरको भवनको द्वारमा पस्दछौँ, यहाँ भजनकारले भन्दछ हामी परमेश्वरको भवनको द्वारमा चाहिँ दैलोमा चाहिँ आउँदा चाहिँ हामी धन्यवाद साथ हामी पस्नु पर्दछ। जब हामी यो यसले चाहिँ के गर्दा हामी परमेश्वरको उपस्थितिलाई आज हाम्रो जीवनमा हामी ल्याउँदछौँ। जब हामी धन्यवादी हुँदछौँ, जब हामी प्रार्थनामा आउँदछौँ नि, हामीले भन्न सक्छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रोमा धेरै कुरा होला परमेश्वर कहाँ हामीले लिएर आउने, हाम्रो अभाव होला, हाम्रो खाँचो होला, हाम्रो कैयौँ परिस्थिति होला, हाम्रो पारिवारिक समस्याहरू होला, हाम्रो देशको समस्या हाम्रो बिचमा छ। त्यो सबै कुरालाई लिएर हामी परमेश्वर कहाँ आउँदछौँ, हामी परमेश्वरमा भरोसा राख्दछौँ। तर उहाँ कहाँ आउने उपाय, हामी एउटा द्वारभित्र हामी कसरी प्रवेश गर्दछौँ? यहाँ भजनकारले भन्दछन् उहाँको भवनको द्वारभित्र चाहिँ धन्यवाद साथ पस। धन्यवादी भएर आज हामी तपाईँ परमेश्वर कहाँ आउनु पर्दछ। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। आज हामी परमेश्वरलाई प्रशंसा दिनुभन्दा अगाडि आज हामीले यो कुरालाई घोषणा गऱ्यौँ, प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। मलाई थाहा छ तपाईँ परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, सर्वश्रेष्ठ परमेश्वर तपाईँ हुनुहुन्छ, म तपाईँलाई धन्यवाद दिँदछु। आज जब हामी धन्यवादी हुँदछौँ त्यो कुराले चाहिँ आज हामी परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा हामी देख्न सक्दछौँ। कृतज्ञ अनि धन्यवादी हृदयले चाहिँ परमेश्वरले बास गर्ने वातावरणलाई सृजना गर्दछ। एउटा ठाउँ तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको उपस्थितिलाई देख्नलाई, म तपाईँलाई बताउँ, धन्यवादी जीवनलाई तपाईँले अभ्यास गर्नुहोस्। हरेक परिस्थितिमा तपाईँ परमेश्वरलाई धन्यवाद दिन नछोड्नुहोस्। मन लाग्दैन कसरी धन्यवाद दिने, मैले भनेको जस्तो जीवन छैन, मैले सोचेको जस्तो भइरहेको छैन। तर परमेश्वरको वचनले भन्दछ जब हामी परमेश्वर कहाँ आउँदछौँ नि, पहिलो कुरा चाहिँ हामीले उहाँलाई धन्यवाद दिन आवश्यक छ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँ आजको दिनमा चाहिँ परमेश्वरलाई धन्यवादको मार्फत परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आउने वातावरण सृजना गर्दै हुनुहुन्छ कि तपाईँ गुनासो र नकारात्मक मार्फत उहाँलाई टाढा धकल्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको उपस्थितिलाई तपाईँको जीवनमा चाहनुहुन्छ भने नि, तपाईँले आजसम्म महसुस गर्नुभएको छैन भने धन्यवादी हुन सुरु गर्नुहोस्। प्रभुलाई धन्यवाद दिने कुरामा तपाईँ अघि बढ्नुहोस्। तपाईँले परमेश्वरको उपस्थितिलाई तपाईँको जीवनमा देख्नुहुनेछ। जब हामी धन्यवादी हुँदछौँ त्यसले हामीलाई शान्ति दिँदछ। हाम्रो परिस्थितिले हामीलाई अशान्तिमा बनाए तापनि है, हामी कति अशान्ति कुरामा हामी जान्छ, हामीले सोचेको जस्तो नहुँदा हामी शान्ति हामीलाई हुँदैन। तर धन्यवादी हुँदै गर्दा नि तपाईँले परमेश्वरको शान्तिलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फिलिपीको मण्डलीलाई पावलले यसरी लेख्दछन्, फिलिपी 4 अध्यायको 6 र 7 तपाईँ र मैले पढ्ने हो भने यहाँ पावलले फिलिपीको मण्डलीलाई यसरी लेख्दछन्, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। हो, यो फिलिपीको मण्डली पनि चिन्तित थियो, पावललाई थाहा थियो, चिन्ता फिक्री यो मण्डलीलाई थियो, थाहा थियो। यहाँको विश्वासीहरू पनि आज हामी चाहिँ परिस्थितिमा गइरहेको थियो, पावललाई थाहा थियो। अनि पावलले भन्दछ कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा चाहिँ जब तिमीहरू प्रार्थनामा आउँदछौ तिमीहरूको निवेदनद्वारा चाहिँ धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। हेर्नुहोस् है, आज कोही बेला हामी प्रार्थनामा आउँदछौँ, हामी धन्यवाद चाहिँ परमेश्वरलाई दिँदैनौँ, तर हामीमा के भइरहेको छ, कस्तो परिस्थिति, हामी परमेश्वरलाई भन्न सुरु गर्छौँ। परमेश्वरलाई तपाईँ जुन परिस्थितिमा गइरहनु भएको छ त्यो सबै कुरा परमेश्वरलाई थाहा छ। तपाईँको परिस्थितिदेखि परमेश्वर अजान हुनुहुन्न। तर फिलिपीको पुस्तकमा पावलले भन्दछन् कि हरेक कुनै कुरामा चिन्ता नगर, तर सबै कुरामा चाहिँ धन्यवादी सहितको तिमीहरूको प्रार्थना, तिमीहरूको बिन्ती चाहिँ परमेश्वरमा जाहेर होस्।
अनि त्यहाँदेखि उसले भन्दछ, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। कहिले हामी शान्तिलाई आज हामी महसुस गर्न सक्दैनौँ? जब हामी धन्यवादी हुँदैनौँ। यहाँ पावलले भन्दछ, जब हामी धन्यवादी सहित आज हाम्रो प्रार्थनाहरू परमेश्वरमा जाहेर गर्दछौँ, हामी परमेश्वर कहाँ आउँदछौँ प्रिय हो, तब उसले भन्दछ हाम्रो समझले भ्याउन नसक्ने ख्रिस्टको शान्ति। है, मलाई एकदम मनपर्छ यो संसारको शान्ति होइन, संसारको शान्ति क्षणिक हुन्छ, तर उसले भन्दछ ख्रिस्टको शान्तिले चाहिँ तिमीहरूको मनलाई, तिमीहरूको हृदयलाई चाहिँ यीशुमा रक्षा गर्नेछ। के तपाईँ त्यो शान्तिलाई प्राप्त गर्न चाहनुहुन्छ? तपाईँको समझले भ्याउन नसक्ने साँच्चै हामीले सोचेको भन्दा बाहिरको शान्ति परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ जब हामी धन्यवादी हुँदछौँ। त्यो एउटा अर्को कुरा हामीले जान्नुपर्ने चाहिँ धन्यवादी कुराले चाहिँ आज हामीलाई शान्तितर्फ हामीलाई डोर्याउँछ। अशान्तिमा हुनुहुन्छ, धन्यवादीको जीवन तपाईँले जिउनलाई सुरु गर्नुहोस्। धन्यवादीले हाम्रो ध्यान चाहिँ समस्याहरूबाट परमेश्वरको शक्तिमा केन्द्रित गर्छ। आज हामी नि जब धन्यवादी हुँदछौँ, हामीले यो भनिरहेको छौँ, प्रभु मलाई थाहा छ म समस्यामा गइरहेको छु, प्रभु मलाई थाहा छ मेरो परिस्थिति मैले भने जस्तो छैन, तर म तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु, तपाईँलाई म धन्यवाद। जब हामी धन्यवाद दिन सुरु गर्छौँ नि, तब त्यसले चाहिँ आज हामीलाई परमेश्वरको शान्तितिर डोर्याउँदछ। यीशुले भन्नुभयो म मेरो शान्ति तिमीहरूलाई दिँदछु। मलाई एकदम मनपर्छ है, यीशुले भन्नुभयो म मेरो शान्ति तिमीहरूलाई दिँदछु। त्यो शान्ति चाहिँ संसारले दिए जस्तो होइन, संसारको शान्ति क्षणिक हुन्छ, तर परमेश्वरले दिने शान्ति चाहिँ आज त्यो शान्तिलाई हामीले प्राप्त गरेको छौँ भने नि आज हामी समस्याहरूको बिचमा पनि परमेश्वरको शक्तिलाई तपाईँ र मैले देख्न सक्दछौँ। अब हाम्रो निम्ति अर्को प्रश्न चाहिँ, जब तपाईँ चिन्तित महसुस गर्नुहुन्छ, जब तपाईँ चिन्ता र फिक्रीमा भएर जानुहुन्छ, के म पहिला परमेश्वरलाई धन्यवाद दिँदै दौडिँदैछु या चिन्तालाई चाहिँ मेरो मन र हृदयमा नियन्त्रण गर्न दिँदछु? जब म महसुस गर्छु मेरो जीवनमा मैले भने जस्तो छैन, पहिला चाहिँ आज हामी परमेश्वर कहाँ दौडिन आवश्यक छ। त्यो कुराले चाहिँ आज हामीलाई हाम्रो मनमा, हाम्रो हृदयमा परमेश्वरको शान्तिलाई भर्ने काम गर्दछ। अब अर्को कुरा चाहिँ, के तपाईँ आनन्दित हुन चाहनुहुन्छ, आनन्दित जीवन जिउन चाहनुहुन्छ? त्यो सिक्रेट चाहिँ आज हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। जब हामी धन्यवादी जीवन जिउँदछौँ नि, त्यसले चाहिँ हामीलाई आनन्द दिँदछ। आनन्दित व्यक्तिहरू को हो? जहिले गनगन गर्ने, जहिले आफ्नो परिस्थितिमा गुनासो गर्ने व्यक्तिहरू कहिले पनि खुसी व्यक्तिहरू होइन, तर त्यो व्यक्तिहरू चाहिँ आनन्दित व्यक्तिहरू हो जसले चाहिँ धन्यवादको जीवन जिउन जानेको छ। मैले अघि नै भने, यो चाहिँ हामीले गर्नुपर्ने अभ्यास तपाईँ र मेरो निम्ति। जब हामी धन्यवादी जीवन जिउन सुरु गर्दछौँ, धन्यवादी हुँदै गर्दा नि त्यसले तपाईँ र मलाई आनन्द दिँदछ। भजन सङ्ग्रह 126:3 हामी अर्को भजन देख्दछौँ, परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। यहाँ के गर्दछ? परमेश्वरले गर्नुभएको कामको लागि धन्यवाद दिँदैछ। ओ प्रभु, तपाईँले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हामी कहिले आनन्दित हुन्छौँ? जब हामी परमेश्वरले गर्नुभएको कामलाई घोषणा गर्छौँ। जब त्यो कुराको निम्ति हामी धन्यवादी हुँदछौँ, तब परमेश्वरले आज हामीलाई आनन्द दिनुहुन्छ। तपाईँ दुखी हुनुहुन्छ, निराशमा हुनुहुन्छ, धन्यवादी जीवन तपाईँले जिउन सुरु गर्नुहोस्। यसले भन्दछ, हो परमप्रभु तपाईँले हाम्रो निम्ति महान काम गर्नुभएको छ, हामी आनन्दले भरिएका छौँ। हेर्नु, उसले त्यतिकै यो मात्रै भनेको छ, हामी आनन्दले भरेको छ। त आनन्दले किन भरेको छ? जब उनीहरूले घोषणा गर्नु थाल्यो कि परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको कामहरूलाई। मेरो जीवनमा है, आज म आनन्दित हुनको निम्ति चाहिँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको कामलाई चाहिँ आज मैले घोषणा गर्नुपर्छ। आनन्दित हुनको निम्ति चाहिँ आज हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको हरेक कामहरूप्रति आज हामी धन्यवादी हुन आवश्यक छ। धन्यवादी जीवन हामी जिउन सक्छौँ अनि हामी आनन्दित हुन सक्छौँ। जब हामी धन्यवादी हुँदछौँ, त्यसले चाहिँ आज हामीलाई आनन्द दिँदछ। हाम्रो निम्ति अर्को प्रश्न चाहिँ, के मेरो आनन्द परिस्थितिमा निर्भर छ या यो परमेश्वर हुनुहुन्छ र उहाँले पहिले नै गर्नुभएको कामको लागि धन्यवादमा आधारित छ? आज हामी हाम्रो आनन्द चाहिँ हाम्रो परिस्थितिलाई होइन, तर परमेश्वरलाई धन्यवादी दिएर, धन्यवादको जीवन जिएर, आज हामी धन्यवादी जीवन जिएर चाहिँ तपाईँ र म आनन्दित हुन सक्दछौँ। धन्यवादी जीवन जिउँदै गर्दा नि अर्को कुरा चाहिँ आज हाम्रो विश्वासलाई यसले बलियो बनाउने काम गर्दछ। बलियो विश्वास हुने व्यक्तिहरूले चाहिँ, परमेश्वरमा विश्वासमा बलियो भएको व्यक्तिले चाहिँ धन्यवाद दिने कुरामा जहिले पनि अघि हुँदछ है, गनगन गर्ने कुरामा होइन, तर धन्यवाद दिने कुरामा।
पावलले फेरि कलसीको मण्डलीलाई यसरी लेख्दछन्, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको र निर्माण भएको र विश्वासमा दरिला भएका हौ। यहाँ हेर्नुहोस्, फेरि कलसीको मण्डलीलाई पावलले लेखिरहेको छ। यो कलसीको मण्डली पनि को मानिसहरू नै हामी जस्तै व्यक्तिहरू जो दुःख कष्टमा भएर गएको थियो। अनि त्यो बिचमा पावलले कलसीको मण्डलीलाई लेखेर यहाँ भन्दैछ कि जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यो त्यसरी नै उहाँमा जीवन बिताऊ। कसरी भन्दा चाहिँ धन्यवाद दिनमा प्रशस्त हुँदै। आज हामी बढ्नुपर्ने चाहिँ, तपाईँ र म बढ्नुपर्ने कुरा चाहिँ धन्यवादी हुने कुरामा। आज त्यसले चाहिँ के गर्दछ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम तिमीहरू जरा गाडिएको र निर्माण भएको र विश्वासमा दरिलो भएका हौ। भनेपछि विश्वासमा दरिलो हुनको निम्ति चाहिँ, विश्वासमा बलियो हुनको निम्ति चाहिँ आज हामी धन्यवाद दिने कुरामा चाहिँ प्रशस्त हुनु पर्यो। आज हामी धेरैचोटि गनगन हामीमा के छैन त्यो कुरालाई चर्चा गर्नलाई आज हामी प्रशस्त हुन्छौँ। हामीमा भन्ने कुरा आज हामी कसैलाई भेट्यौँ भने हाम्रोमा के छैन, हामी केमा चित्त बुझेको छैन, त्यो कुरामा हामी प्रशस्त रूपमा हामी अघि बढ्छौँ। तर पावलले भन्दछ धन्यवाद दिने कुरामा चाहिँ तिमीहरू प्रशस्त हुँदै जाऊ। आज त्यो कुराले चाहिँ आज हाम्रो विश्वासलाई बलियो बनाउँदछ। बलियो विश्वासमा बलियो भएको व्यक्तिले नि धन्यवाद दिने कुरामा चाहिँ ऊ जहिले पनि अघि हुँदछ। यो कुरामा तपाईँ र म बढ्न है, धन्यवाद दिने कुरामा प्रशस्त हुँदै जानलाई परमेश्वरको वचनले आज हामीलाई सल्लाह दिँदछ। परमेश्वरको विगतको भलाइलाई सम्झँदा भविष्यको लागि आज हामीलाई विश्वास बढ्छ। आज विगतमा परमेश्वरले तपाईँको जीवनमा जे गर्नुभएको छ नि त्यो कुराप्रति तपाईँ धन्यवादी हुनुभयो भने म तपाईँलाई बताउँछु, तपाईँ भविष्यको लागि तपाईँको विश्वास परमेश्वरप्रति बलियो भएर जाँदछ। के म विगतको विजयहरूको लागि परमेश्वरलाई सम्झिरहेको छु र धन्यवाद दिइरहेको छु, वा के म उहाँको विश्वासयोग्यता बिर्सेको कारणले उहाँमाथि शङ्का गरिरहेको छौँ? जब हामी आज धन्यवादी नहुनु भनेको चाहिँ आज हामी परमेश्वरमा उहाँको कामप्रति आज हामीले शङ्का गर्नु पनि हो। परमेश्वरले गर्न सक्नुहुन्छ र भन्नु पनि हो। जस्तै हामी धन्यवादी हुने कुरामा हामी प्रशस्त हुँदैन। त्यही भएर आज हामी धन्यवादी हुँदै गर्दा नि आज हामी विश्वासमा तपाईँ र म बलियो हुँदै जाँदछौँ है। अर्को कुरा चाहिँ मैले अघि नै भने, हाम्रो जीवनमा हामी कहिले पनि सबै कुरामा त हामी सन्तुष्ट भएर हामी जान सक्दैन। केही न केही त मेरै व्यक्तिगत मेरो कुरा गर्ने हो भने मेरो जीवनमा त्यस्तो कुराहरू छ जो कुरामा म सन्तुष्ट हुन सकेको छैन र हामी सन्तुष्ट हुन पनि सक्दैनौँ। तर धन्यवादी जीवन बिताउँदै गर्दा नि त्यसले आज हामीलाई सन्तुष्टि दिन्छ। सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ आज हामी जब हामी धन्यवादी जीवन जिउँछौँ नि त्यो व्यक्तिहरू चाहिँ सन्तुष्ट जीवन उनीहरूले जिउन सक्दछ है। आज हामी सन्तुष्ट सहित आज हामी जिउनलाई परमेश्वरको वचनले आज हामीलाई सिकाउँछ। आज तपाईँमा भएको कुरा तपाईँलाई थोरै नै लाग्छ, अझै नै होस् जस्तो लाग्छ। त्यही भएर है आज संसारको धनी मानिसहरूलाई देख्ने हो भने उनीहरू खुसी छैन, उनीहरूको अझै पनि चाहना छ त्यो आजको भन्दा धेरै धन उनीहरूमा आएको आज है, उनीहरू कहिले पनि सन्तुष्ट भएर बस्न सकेको छैन। तर हामी धन्यवादी जीवन जिउँदै गर्दा आज हामीमा थोरै छ भने पनि नि तपाईँ र म धन्यवादी जीवन हामी जिउन सक्छौँ। धन्यवादी जीवनले आज हामीलाई सन्तुष्टि जीवन जिउनलाई हामीलाई सहायता गर्दछ। पावलले फेरि तिमोथीको पत्रमा पावलले यसरी लेख्दछन्, पहिलो तिमोथी 6 अध्यायको 6 र 7 हामीले हेर्दै गर्दा सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस संसारमा केही ल्यायौँ न त यसबाट केही लैजान नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँदछन् है। पावलले यहाँ कति मजाको कुरा यहाँ हामीलाई लेख्दछन्, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। अनि उसले भन्दछ यो संसारमा न त हामीले केही नै ल्यायौँ, हामी जब जन्मेर आउँदा हामी न केही लिएर आयौँ, न हामी यो संसारमा फर्केर जाँदा हामी केही लिएर नै जान्छौँ। यो सत्य कुरा है, हामी सबैजनालाई थाहा छ। हामी रित्तै आयौँ, हामी रित्तै फर्केर जान्छौँ। हामी संसारमा भएको केही कुरा पनि हामी लिएर जान सक्दैनौँ। अनि उसले भन्दछ तर हामीलाई खाना र लाउनसम्म छ भने त्यसैमा हामी सन्तुष्ट हुनेछौँ है। म तपाईँलाई बताउँ, कतिजना अहिले संसारमा यस्तो मानिसहरू छ जसले खानु पाएको छैन, कतिजना त्यस्तो मानिसहरू छ जसले आफ्नो आफ्नो शरीरमा वस्त्र लाउनु सकेको छैन।
तर हामीमा त हामी परमेश्वरलाई धन्यवाद दिनु छ। हामीलाई खानुलाई परमेश्वरले घाँसहरू जुटाउनु भएको छ, हो हामीलाई लाउनलाई परमेश्वरले वस्त्रहरू जुटाउनु भएको छ। उसले यहाँ भन्दछ आज यो सबै यति नै भयो भने पनि त्यसैमा हामी सन्तुष्ट रहँदछौँ। अनि यहाँ भन्दछ धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छ। हेर्नुहोस् है, जब धनी हुने इच्छा गर्छन्, धन सम्पत्तिको पछि चाहिँ मान्छे लाग्छ नि, उनीहरू परीक्षामा पर्छ, पासोमा फस्छ। अनि धनी हुनलाई मान्छेले जे पनि गर्छ। भ्रष्टाचारहरूको कुराहरू हामी हेर्ने गर्ने हो भने, भ्रष्टाचारको कुरालाई हेर्ने हो भने धनको लोभले गर्दा है आज जे अन्तिम कुनै हदसम्म पनि मानिस गिर्न सक्छ पैसाको लागि। धनी हुने इच्छा गर्नेहरू है सबै उनीहरू बर्बादीमा पर्छ। यसले चाहिँ सर्वनाशमा डुबाउँछ। किनकि वचनले के भन्दछ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छन्। पावलले यहाँ भन्दछ पैसा चाहिँ खराबीको जड होइन है। हामीलाई पैसा चाहिन्छ, हामीलाई खानु लाउनु दैनिक जीवन, हाम्रो परिवारको लागि, हाम्रो देशको लागि हामीलाई पैसा चाहिन्छ। पैसा चाहिँ खराबीको जड भनेर वचनले भन्दैन, तर पैसा, रुपियाँ पैसाको मोह, जब माया बस्छ नि रुपियाँ पैसासँग, त्यो व्यक्तिले जे पनि गर्न तयारी हुन्छ। आफ्नो देशै डुबाउनु पनि त्यो व्यक्तिहरू अघि सर्नुलाई उनीहरूलाई केही जस्तो पनि लाग्दैन जब पैसाको माया हुन्छ। तर वचनले भन्दछ पैसा चाहिँ होइन, तर पैसाको मोह चाहिँ सबै किसिमको खराबीको जड हो। त्यही भएर आज हामी सन्तुष्टि जीवन जीवन हामी धन्यवादी हुँदा चाहिँ आज हामीमा थोरै छ भने पनि हामी धन्यवाद दिन सक्छौँ परमेश्वरलाई। प्रभु धन्यवाद, मेरो दैनिक भोजन तपाईँले जुटाउनु भएको छ, प्रभु तपाईँलाई धन्यवाद। अनि मलाई थाहा छ प्रभु तपाईँले मलाई भोलिको निम्ति जुटाउनुहुन्छ। प्रभु धन्यवाद, मेरो परिवारको खाँचोलाई तपाईँले पुरा गर्नुभएको छ। प्रभु मलाई थाहा छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, भोलि पनि तपाईँले मेरो निम्ति जुटाउनुहुनेछ। धन्यवादी जीवन जिउनेहरूले अब कतै पनि भ्रष्टाचार गरेर कसैलाई लुटेर धनी हुने चाहना हुँदैन। आजको दिनमा हामी धन्यवाद दिन सक्छौँ, भोलिको दिनमा परमेश्वरले आज हामीलाई जुटाउन सक्नुहुन्छ। सन्तुष्ट हृदय, अझ धन्यवादी हृदय चाहिँ सन्तुष्ट हृदय पनि हो। गुनासो गर्ने हृदय कहिले पनि सन्तुष्ट हुन सक्दैन। गुनासो गर्ने, चित्त नबुझाउने हृदय कहिले पनि सन्तुष्ट हुन सक्दैन। तर सन्तुष्टि हृदय चाहिँ त्यो हृदय हो जसले धन्यवाद दिनलाई जानेको हुन्छ। के मसँग पहिले नै भएको कुराको लागि साँच्चै नै म परमेश्वरलाई धन्यवाद दिन्छु, वा म सधैँ आफूलाई अरूसँग तुलना गर्छु र थपको लागि चाहन्छु? है, जहिले पनि हामी अरूप्रति है अरूलाई तुलना गर्दछौँ, अरूकोमा भएको कुरालाई हेर्दछौँ। तर तपाईँ र म चाहिँ धन्यवादी जीवन जिउनलाई परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदछ। जब हामी धन्यवादी जीवन जिउँदछौँ नि, त्यसले चाहिँ परमेश्वरको उपस्थितिलाई आज हामी महसुस गर्न सक्छौँ। परमेश्वरलाई आज हामी नजिक आज हामी प्राप्त गर्न सक्छौँ। सन्तुष्टि जीवन आज हामी जिउन सक्छौँ। परमेश्वरको शान्तिलाई आज हामी देख्न सक्दछौँ। आज यही वचनद्वारा तपाईँलाई म उत्साह गराउन चाहन्छु, म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ धन्यवादी हुनुभएको छैन भने आजदेखि सुरु गर्नुहोस्, धन्यवादी जीवन जिउनुहोस्। अनि धन्यवादी जीवनद्वारा परमेश्वरको आशिषलाई तपाईँले देख्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC 1650 Kathmandu, Nepal.